बेलुका राति भए पनि आउँछन् साथीहरू। त्यो स्वतःस्फूर्त फेरि हामीले योजना बनाएर तपाईँ प्रवेश गर्नुपर्छ है भनेर आग्रह गरेर गर्ने कार्यक्रमहरू त ठुल्ठुला कार्यक्रमहरू ठाउँ ठाउँमा समय समयमा भइराखेकै छन्, तर स्वतःस्फूर्त रूपमा अहिले देशभर एउटा लहर आइराखेको छ। त्यो क्रममा आज पनि यहाँ साथीहरूलाई स्वागत गर्न पाउँदा असाध्यै खुसी लागेको छ र तपाईँहरूलाई एकमुष्टमा विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले जुन विश्वासको साथ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ, तपाईँहरूले कहिल्यै पनि पश्चाताप गर्नु पर्दैन, त्यो म विश्वास दिलाउन चाहन्छु। कहिलेकाहीँ कुनै निर्णय गरिसकेपछि मान्छेलाई पछुतो हुन्छ, थ्याट यो पनि गलत काम गरिएछ, बेकार गरिएछ भन्ने लाग्छ, तर त्यस्तो हुन दिन्न र तपाईँहरूले जीवनमा कुनै पश्चाताप गर्नु पर्दैन, तपाईँहरू ठिक ठाउँमा आइपुग्नु भएको छ। म यति कुरा भन्न चाहन्छु र आम कार्यकर्ता साथीहरूलाई सबैलाई के भन्न चाहन्छु भने देश आज एउटा विशेष परिस्थितिबाट अगाडि गइराखेको छ। हामीले देख्दाखेरि देशको स्थिति ठिकठाकै जस्तो देखे पनि देशको स्थिति अहिले ठिकठाक छैन। देशको स्थिति आँधी आउन अगाडि कस्तो सुनसान हुन्छ नि, त्यस्तो अवस्थामा छ अहिले। र त्यो अवस्था कि हाम्रो जीवनकालकै सबभन्दा विशेष अवस्था र असामान्य अवस्थामा छ। अहिले विभिन्न घटनाक्रमहरूलाई हामीले हेऱ्यौँ भने कस्तो देखिन्छ भने यो ठुला पार्टीहरू भन्नेहरू त उनीहरू कुनै एउटा उद्योग धन्दा बेचेर खाने, कुनै एउटा आयोजना मिलाएर खाने मात्रै होइन, मौका मिल्यो भने देशै बेचेर खाने तहसम्म पनि रहेछन् भन्ने कुरा अहिले देखिँदै आएको छ। यस्तो बेला अब देश निदाएर बस्नु हुँदैन, जनता निदाएर बस्नु हुँदैन। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता होइन, एकछिन तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी बिर्सनुहोस् र तपाईँले एकछिन आफूलाई एउटा सामान्य नागरिक मात्रै सम्झनुहोस् त देशको अवस्था कस्तो छ कि काङ्ग्रेस एमाले जस्तो पार्टी मिलेर देशमा सरकार बन्दाखेरि पनि शान्ति सुरक्षाको अवस्था के छ, सुशासनको अवस्था के छ, महँगीको अवस्था के छ, विदेशीहरूको चलखेल र प्रभावको अवस्था के छ, तपाईँले प्रष्ट देखिराख्नु भएको छ कि यिनीहरू मिलेर सरकार बनाएको भनेको त हामीलाई सुरुमा के लाग्थ्यो भने यिनीहरूले संविधान संशोधन गर्ने भनेपछि त यो संविधानमा नमिलेका कैयौँ कुराहरू छन्, संविधानमा यस्ता व्यवस्थाहरू छन् जसले गर्दाखेरि देशमा स्थिरता पनि हुँदैन, देशमा विकास पनि हुँदैन, सुशासन पनि कायम हुँदैन। त्यसकारण यो संविधान फेर्नै पर्नेछ, यो संविधान बदल्नै पर्नेछ। त काङ्ग्रेस र एमाले सरकार बनाउने पूर्व सन्ध्यामा के भने भने हामी यो संविधानमा संशोधन गर्ने सहमतिका साथ दुईटा ठुला पार्टीहरू मिलेको हो भनेपछि हामीलाई के लाग्यो भने ए काङ्ग्रेस एमालेलाई आत्मबोध भएछ, गल्ती महसुस भएछ कि हिजो हामीले नजानेर गल्ती गरेछौँ, अब नसच्चिकन हुँदैन, नसच्याइकन हुँदैन भन्ने तहमा पुगेछन् भन्ने हामीलाई लाग्यो र हामीले भन्यौँ ल है यो चाहिँ स्वागतयोग्य नै कुरा छ भनेर भन्यौँ। तर यिनीहरू यो मिलेर सरकार बनाएको त संविधान संशोधन गर्ने, देशमा सुशासन कायम गर्ने, विकास गर्ने र जनतालाई समृद्धि दिने, हाम्रा भाइ छोराहरूलाई देशभित्रै रोजगारी दिने भन्ने कुरामा होइन रहेछ कि यिनीहरू त विगतमा गरेको भ्रष्टाचारहरूको कारबाहीबाट कसरी जोगिने र कसरी अरू थप कुम्ल्याउने र घाटसम्मै सत्तामा बसेर कसरी जाने कि यो जीवनमा सत्ता बाहिर बस्न नपरोस् र कसैले हामीमाथि छानबिन र कारवाही गर्न नसकोस्, हामी बाँचुन्जेल यो चाहिँ सत्तामा बस्नुपर्छ भन्ने योजनाका साथ र आफ्ना भ्रष्टाचारहरू ढाकछोप गर्ने योजनाका साथ उनीहरूले यो सत्ता निर्माण गरेको रहेछ कि उनीहरूले सरकारमा आउने बित्तिकै सुरुमा ल्याएको भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा माथि सबै चाहिँ यसो गरे भ्रष्टाचार हुन्छ, यसो गरे भ्रष्टाचार ठहरिनेछ, यस्तो गरे यति वर्ष सजाय हुनेछ, यस्तोलाई भ्रष्टाचार भन्नेछ भन्दै ल्याएर तल के हालेछ भने कुनै पनि पदाधिकारीले आफ्नो जिम्मेवारीमा बस्दाखेरि भ्रष्टाचार गरेको भए ऊ पदबाट बाहिर भएको 5 वर्षभित्रमा उजुरी गरिसक्नुपर्नेछ भनेर छुस्स तल छिराएको छ। भनेपछि उहिले गरेको भ्रष्टाचार त अहिले छानबिन गर्न नपाइने भयो, होइन? अहिले गरेको कसैले थाहा पाएन भने पछि गर्न नपाइने भयो 5 वर्षपछि। कस्तो राम्रो व्यवस्था ल्याउन लागेको रहेछ हेर्नुहोस् त। के को लागि यिनीहरूले गठबन्धन गरेको रहेछ भन्ने कुराहरू आज सार्वजनिक हुँदै गएको छ। तपाईँहरूलाई महँगीको कुरा गऱ्यो भने अरू सबै चिजमा महँगी बढेकै छ, तर एउटा कुरा मात्रै जनतालाई दैनिक थाहा हुने सिमेन्टमा यो सरकार आएको पछि अहिले भनौँ यो 6 महिना कट्यो, तर यो 2-3 महिनाभित्रमा मात्रै 350 भन्दा बेसी एक बोरामा सिमेन्टको मूल्य वृद्धि भएको छ। हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ, मन्त्रीलाई भनिराखेका छौँ, प्रधानमन्त्रीलाई भनिराखेका छौँ, संसदमा पनि भन्यौँ, भेटेर पनि भन्यौँ कि अहिले सिमेन्ट बनाउने कच्चा पदार्थको मूल्य वृद्धि भएको छैन, बिजुलीको महसुलमा वृद्धि भएको छैन, करको दरमा चाहिँ वृद्धि भएको छैन, मजदुरको ज्यालामा वृद्धि भएको छैन। के कारणले यो सिमेन्टको मूल्य वृद्धि भयो त? 500 रुपियाँमा किनिराख्नु परेको चिज अहिले 850 रुपियाँमा किन किन्नु पर्यो त भन्दाखेरि सरकार नाजवाब छ मात्र होइन, यो सुनेर पनि ऊ सरकार नसुनेकै जस्तो गरेर बस्छ भने यो सरकारका मानिसहरूले त्यसमा आफ्नो संलग्नता छैन भनेर भन्दाखेरि हामी पत्याउँछौँ? अरबौँको फरक परेको छ यो बिचमा मात्र, होइन? भनेपछि यो सरकार बिचौलियाहरूको सरकार हो। यो सरकार भ्रष्टाचारलाई संस्थागत गर्ने बाटोमा छ। अहिले तपाईँहरूले पूर्वमा सुनिराख्नु भएको छ पाथिभरा, जसलाई चाहिँ हामीले सबैले पाथिभरा देवीको रूपमा जानेको छौँ, बुझेका छौँ र त्यहाँको स्थानीय भाषामा चाहिँ मुकुमलुङ भनेर भनिन्छ कि त्यो एउटा व्यवसायीको हितको लागि मान्छेलाई गोली चलाइ चलाइकन त्यो केबल कार किन बनाउनु पर्ने होला, ल भन्नु त जोड्नु पर्ने होला त, होइन? ठिक छ, सहज अवस्थामा सबैको सहमतिमा बनाउने बेग्लै कुरा हो, तर त्यहाँको स्थानीय जनताले यो हाम्रो सभ्यता, हाम्रो मौलिकता मासिन्छ र यो बनाउनु हुँदैन भनेर विरोध गरिराखेको बेला आऊ तिमीहरूको कुरा पनि के हो भनेर बोलाएर सोध्नुको बदला गोली ठोकेर बनाउँछु भन्नुको कारण के हो भन्दाखेरि यो सरकारका मानिसहरू स्वयं त्यो व्यापारमा लागेका छन्। त्यो एउटा व्यापारी त देखिएको मात्रै हो, यिनीहरू आफै सेयर होल्डर हुन्, यिनीहरू आफै साझेदार हुन् र त्यो देवी स्थललाई उनीहरूले आफ्नो व्यापारको एउटा उत्तम माध्यमको रूपमा उपयोग गर्न खोजेको छन् भन्ने प्रश्न हुन्छ मात्रै होइन। अहिले के कुरा देखिराखेको छ भने अहिलेको प्रधानमन्त्री नै अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि त्यो मुकुमलुङ क्षेत्र अथवा पाथिभरा क्षेत्र चाहिँ पहिले कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र थियो। कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र भइसकेपछि त त्यहाँ त कुनै निर्माण कार्य गर्न पाइँदैन। त्यसलाई उहाँ प्रधानमन्त्री हुँदैखेरि कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट हटाउने निर्णय भएछ र त्यो हटाउने निर्णय भएको केही पछि नै उहाँले यो अहिलेको कम्पनीलाई केबल कार निर्माण गर्ने लाइसेन्स दिएको तथ्यहरूले देखाउँछ। भनेपछि देश बनाउने बचाउने कुरामा होइन, कसरी दोहन गर्ने भन्ने कुरामा यो सरकार र ठुला दलहरू लागेका छन्। तपाईँहरू सबैलाई थाहा छ, मैले कति आलोचना गरौँ कति भनौँ कि देशको सबै ठुलो भ्रष्टाचार काण्डहरूमा यी सबै पार्टीहरू संलग्न छन् र अहिले कुनै पनि पार्टीहरू र तिनका ठुला नेताहरू कुनै न कुनै प्रकारको अभियोगबाट वञ्चित छैन। त त्यस्तो बेला यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी छ जसले मनसा वाचा कर्मणा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर सबैको अगाडि भनेर हिँड्न सकेको छ र व्यवहारमा पनि देखाउन सकेको छ। त्यति मात्र होइन, त्यो पार्टीको अध्यक्ष म स्वयंले संसदमा सडकमा जहाँ पनि ललकारेर भन्न सक्छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने सैद्धान्तिक कुरा मात्रै होइन, व्यावहारिक रूपमै पनि यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो तागत राख्छु। म पनि वडा अध्यक्षदेखि लिएर यो देशको उप प्रधानमन्त्रीसम्म हुने मौका पाएँ। अनि यति लामो जिम्मेवारीमा भ्रष्टाचारको भ पनि चाहिँ कहीँ गरेको छैन भनेर आएको छु। र त्यो सामर्थ्य राख्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसकारण हाम्रो काँधमा अब विशेष जिम्मेवारी छ। म हाम्रो सबै साथीहरूलाई भन्छु, हामी अहिले पनि मेहनत गरिराखेका छौँ, तर यतिले मात्रै पुग्दैन। अब यो मेहनत सबैले बढाउनु पर्यो। र म मेरो सबै यहाँका नेता कार्यकर्ता साथीहरूलाई भन्छु, तपाईँहरूले अरूबाट प्रेरणा लिनु पर्दैन। म एउटै मान्छे तपाईँहरूको अध्यक्षबाटै प्रेरणा लिए पुग्छ। म कति कुद्छु, कति मेहनत गर्छु र दिन रातलाई मैले कसरी उपयोग गरिराखेको छु, त्यसको केही अंश मात्रै तपाईँहरूले प्रदेश, जिल्ला, गाउँ, नगरका साथीहरूले उपयोग गर्नुभयो, तपाईँहरूले त्यति मात्रै मेहनत गरिदिनु भयो भने अब यो पार्टीलाई यो देशको ठुलो पार्टी बन्नबाट कसैले रोक्न सक्दैन। जनताको भरोसा अब राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरू पार्टीमा छैन। हिजो चुनावमा केही भ्रमहरू भए होलान्, हामीभन्दा नयाँ कोही आयो होला, हामीभन्दा राम्रो गर्छ कि भन्ने खालका भ्रमहरू परे होला, तर अब यी भनिएका नयाँ र पुरानाहरू एकै रहेछन्। फरक र निरन्तर आफ्नो गतिमा हिँडिराख्ने पार्टी भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टी रहेछ भन्ने कुरा आज प्रष्ट भएको छ। त्यस कारणले आम जनता राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रतीक्षा गरेर बसेका छन्। त्यसकारण तपाईँहरू उत्साहका साथ जनताको माझमा जानुहोस्। पार्टीले वैशाख मसान्तसम्ममा सबै जिल्ला अधिवेशनहरू सम्पन्न गरिसक्ने कार्यक्रम घोषणा गरिसकेको छ। अब वडा तहका सङ्गठनहरू बनाउनु पर्नेछ, गाउँ नगरका अधिवेशनहरू गर्नुपर्नेछ, सक्रिय सदस्यता अभियान चलाउनु पर्नेछ, पार्टी प्रवेश विशेष अभियानहरू सञ्चालन गर्नुपर्नेछ। यो सब काममा तपाईँहरू मिलेर लाग्नुहोस्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्तालाई सानोतिनो कुरामा अल्झिने फुर्सद र समय छैन। अघि नवप्रवेशी के हाम्रो पुरानै साथीले चाहिँ भनिराख्नु भएको थियो कि पार्टी कहिले हामी विभाजित भयौँ, कहिले जोड्यौँ। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताले पार्टी खुलेको दिनदेखि नै पार्टीको कार्यकर्ता भन्ने मौका पाएन। पार्टी खुल्दैखेरि थापा र चन्द पार्टी भएर खुल्यो, अनि राप्रपाको भन्दाखेरि कहिले पुग्दैन थियो, मान्छेले सोध्थ्यो तिमी थापाको कि चन्दको भनेर भन्थ्यो, होइन? राप्रपा भनेर पनि नपुग्ने कि थापाको भन्नुपर्ने कि चन्दको भन्नुपर्ने। पछि ए दिदी सुन्नुहोस् है, ए गौमाया दिदी, तपाईँ गौमाया दिदी चाहिँ सुन्नुहोस् न, तपाईँ चाहिँ आसन ग्रहण गर्नुहोस् न है, होइन? पछि आयो होइन राणाको कि कमल थापाको भनेर आयो। भनेको यो गएको महाधिवेशन हुनुभन्दा अगाडिसम्म हामी कहिले पनि पार्टीको कार्यकर्ता भएनौँ, मान्छेको कार्यकर्ता भयौँ। तर अहिले बल्ल हामी मान्छेको अथवा नेताको कार्यकर्ताबाट पार्टीको कार्यकर्ता भएको छौँ। अहिले राप्रपा भने पुग्छ। त्यसकारण अब यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टी पछाडि फर्किँदैन। अब यहाँ गुट र विभाजनका कुनै सम्भावनाहरू छैन, त्यसमा तपाईँहरू चिन्ता लिनु पर्दैन। अब ढुक्क भएर अगाडि बढ्नुहोस्। हिजो राप्रपाको नेता हुनको लागि, जिल्लाको नेता हुनको लागि, प्रदेशको नेता हुनको लागि केन्द्रको कसैको दौराको फेर समाउनु पर्थ्यो, कुनै एउटा नेता समाउनु पर्थ्यो। अब त्यस्तो हुँदैन। अब त्यस्तो समाउने प्रयास कसैले गर्यो भने ऊ आफै फस्छ, किनभने हिजोको धङधङ्गी त कसै कसैलाई छ, हिजो त कोही न कोही समाएर नेता भइएको थियो, अनि त्यस्तो अलिअलि मनमा आउँछ। तर अब माथि त्यस्तो स्थिति छैन र माथिबाट कसैले प्रयास गर्यो भने पनि त्यो सफल हुनेवाला छैन। किनभने मैले भने नि, बल्ल बल्ल पार्टीको कार्यकर्ता हुन पाइएको छ, अब फर्केर कोही मान्छेको पछि लागिन्छ त? कोही पनि कार्यकर्ता लाग्दैन र कसैको त्यस्तो रहर छ भने पनि त्यो रहरले पूर्णता पाउँदैन। त्यसकारण अब हामी नयाँ ढङ्गले जान्छौँ, नयाँ ढङ्गले यो पार्टी अगाडि बढ्छ र यो पार्टीलाई अगाडि बढ्नबाट कसैले रोक्दैन। किन यो पार्टी असफल हुने भनेको अब देश असफल हुने। कुन पार्टीमा अब त्यो सम्भावना छ त? कुन पार्टीले यो देश जोगाउँछ होला त? काङ्ग्रेसले जोगाउँछ त कि एमाले जोगाउँछ कि माओवादीलाई फर्काएर ल्यायो भने जोगाउँछ त? ल भन्नुहोस् त। मैले सार्वजनिक रूपमा पनि मैले चाहिँ अरू ठाउँ पनि भनेको छु, अब केपी ओलीले कति 17 महिना कि कति महिना अब बाँकी छ भनेर उहाँ भन्दैन, 17 महिना के अब 5 वर्ष उहाँलाई चलाउन दियो भने यो देश बन्छ त? केपी ओलीलाई चलाउन दियो भने त्यसपछि शेरबहादुर देउवा भन्छ होइन, शेरबहादुर देउवालाई चाहिँ 5 वर्षै अरू मौका थपिदियो मात्रै, 5 वर्ष होइन, केपी ओली शेरबहादुर देउवालाई 5 वर्ष होइन अरू 25 वर्ष दियो भने पनि यो देश बन्नेवाला छ र झन् देश थप बर्बाद हुनेवाला छ। र यो कुरा आम जनतालाई थाहा छ, देशलाई थाहा छ। कारणले उनीहरूलाई, यो पार्टीहरूलाई जति हामीले पालेर राख्छौँ त्यति देशलाई नोक्सानी छ र त्यति देशले बर्बादी बेहोर्नुपर्छ। अहिले देशको अर्थतन्त्र चौपट छ, वैदेशिक सम्बन्ध चौपट छ, विकास निर्माणको गति तपाईँले आफ्नो आँखाले हेरिराख्नु भएको छ। संसार कहाँ पुग्यो, हामी कहाँ छौँ। वैदेशिक ऋणको अवस्था हेर्नुहोस्, सङ्घीयता कार्यान्वयन गर्नुभन्दा अगाडि देशको ऋण चाहिँ नि 6 खरबमा थियो, अहिले 26 खरबमा पुग्यो। अहिले सबैको टाउकोमा भाग लगायो भने झन्डै लाखको हाराहारीमा ऋण पुगिसक्यो। तर गाउँघरमा दसैँ तिहार आउँदाखेरि यदि विदेशमा हाम्रो भाइ छोराहरू नहुनु र उनीहरूले कमाएर पैसा नपठाउनु हो भने दसैँ तिहार आउनेवाला छ होइन। त्यसको कारणले दसैँ तिहार आइरहेको छ। गाउँमा आजकल ग्यास बालेर भात पकाउने चलन आएको छ। बाहिर केटाहरू नहुनु हो भने ग्यास बल्छ, ग्यास सिलिन्डर देख्न पाइनेवाला छ होइन। भनेको 35 वर्षको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि 2046 सालपछि यही काङ्ग्रेस छ, यही एमाले छ, यही माओवादी छ, यही शेरबहादुर देउवा, यही केपी ओली, यही प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, यिनीहरूको वरिपरि त हो नि यो देश घुमेको होइन। 35 वर्षमा यो देश बनाउने होइन बर्बाद गर्ने सिवाय केही काम गरेन भने अब हामीले पर्खन हुँदैन। त्यस कारणले अब विकल्प भनेको राप्रपा हो र यो कुरा हामीले जनजनमा पुर्याउन जरुरी छ र यो कर्तव्यको लागि सबै साथीहरूलाई सक्रिय हुन म हार्दिक आग्रह गर्छु। म पार्टी अध्यक्ष हो, तर पार्टी अध्यक्ष पनि भगवान होइन होइन। मैले गल्ती गर्दिनँ, म मेरो प्रतिबद्धता हो, तर नजानेर कुनै कमी कमजोरी भयो भने तपाईँहरू जसले पनि जहाँबाट पनि सुझाव दिन सक्नुहुन्छ, म सुध्रन र सुधार्न तयार छु। तर एउटा कुरा पक्का हो कि मेरो नियत खराब छैन। अर्को कुरा, मैले भ्रष्टाचार यो जीवनमा त के अर्को जीवनमा पनि गर्दिनँ। तपाईँहरूको शिर झुक्ने कुनै काम गर्दिनँ। त्यही कारण तपाईँहरू उच्च मनोबलका साथ अगाडि जानुहोस्।